तामाङलाई भेटाउन सकेको छैन। साथै उहाँको अवस्था कस्तो छ भन्ने कुराहरू कसैलाई पनि पत्ता लगाउन सकेको छैन। कसैले पनि पत्ता लगाउन नसकेको कारणले गर्दा अब यो हराएको 4 महिना बढी भइसक्यो। 4-4 महिना बढी भइसक्दा पनि केही नितो नलाउन सक्दाखेरि चाहिँ अहिले खोजीनिती गर्ने व्यक्तिहरू पनि कतिजना थाकिसकेको छ। पुलिस प्रशासनलाई पनि गाह्रो भइसकेको अवस्था। त्यसै हिसाबले परिवारलाई पनि साह्रै हरेक क्षेत्रबाट मानसिक रूपमा, आर्थिक रूपमा हरेक क्षेत्रबाट गाह्रो परिस्थिति सिर्जना भएको हामी देख्न सक्छौँ। आज यसै कारणले गर्दा आज हामीहरूले निर्भीक तामाङ एउटा नाबालक हुनुहुन्छ, देशको एउटा कर्णधार पनि हो, तर यस्तो व्यक्ति हराउँदै गर्दाखेरि परिवार जो कोहीलाई पनि निराशा हुन छ, जसलाई पनि गाह्रो हुन्छ, दुःख लागिरहेको छ। अनि यसै कारणले गर्दा के भने बितेको छ भने लास पायो भनेदेखि चाहिँ एउटा कुरो यो मान्छे यता यसरी बितेको रहेछ लास भन्ने एउटा कुरो मन मर्ने हुन्छ भनेदेखि, अब जिउँदो छ भनेदेखि अब भेट्न पायो भने ओहो कस्तो खुसीको बाहर परिवारमा आउँछ। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो कुरालाई सुव्यवस्थित ढङ्गले खोजीनीति गर्नुपर्ने आवश्यक देखिएको हुनाले परिवारजनले पनि हामी जस्ता व्यक्तिहरूलाई उहाँहरूले खोजीनीति आग्रह गर्नुभएको हुनाले, साथै मिडियाकर्मीहरूलाई आग्रह गर्नुभएको हिसाबले चाहिँ अब हामी कसरी खोजनीति गर्न सक्छौँ र निर्भीक तामाङको कसरी नेतृत्वमा पुर्याउन सक्छौँ भन्ने हामी छलफल गर्दाखेरि चाहिँ एउटा टिमको आवश्यकता महसुस भयो र टिमको आवश्यकता महसुस भइसकेपछि यो टिम कसरी सञ्चालन गर्ने त हरेक कुराहरू आर्थिक कुरोमा जोडिन्छ। अनि अर्को कुरो के हो भनेदेखि परिवारजनहरूमा पनि आर्थिक स्थिति कमजोर भइरहेको हुँदा साथसाथै टिममा भएका हामीहरू पनि अनि आर्थिक हिसाबले सबै सबल नभएको हुनाले हामी यो खोज तलास धेरै लम्किन पनि सक्छ र यो कुराहरू छिटै हुन पनि सक्छ। यो कसैले कसैले भन्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ यहाँ आर्थिक कुराको पनि धेरै नै आवश्यक देखेको हुनाले चाहिँ यसबाट हामीले एउटा टिम बनाएको छ र सुव्यवस्थित ढङ्गले खोजिँदै गर्नको निम्ति सरकारसँग सम्बन्धित निकायहरूसँग आग्रह गर्नको निम्ति, साथसाथै निर्भीक तामाङको मुद्दा अहिले जिल्ला अदालतमा अनि विचारहीन अवस्थामा छ। त्यो मुद्दाहरू के कस्तो भइरहेछ भनेर बहस विमर्शन गर्नको निम्ति र साह्रै कुराबाटको आर्थिक आवश्यकता पनि महसुस गरेको हुनाले एउटा एकाउन्ट खोलिएको छ। र मनकारी नेपाली दाजुभाइ दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँहरूलाई पनि निर्भीक तामाङ भेटियोस् अथवा निर्भीक तामाङको नितो लागोस् भन्ने तपाईँहरूले जतिजना चाहनु भएको छ र साथै परिवारले जुन दुःख कष्ट भोगिरहनु भएको छ, जुन समस्या भोगिरहेको छ, जुन पीडा भोगिरहेको छ, म पनि उहाँहरूसँग सामेल हुन सक्छु भन्ने हिसाबले तपाईँ भावनात्मक हिसाबले हुन्छ कि र अब तपाईँ शारीरिक हिसाबले हुन्छ कि यो अभियानमा तपाईँ आएर खोजिँदै गर्नुमा सहायता गर्ने तपाईँको मन छ भने त्यसरी पनि तपाईँ आउन सकिन्छ भनेदेखि कोही टाढा हुनुहुन्छ म आउन सक्दिनँ तर पनि म मेरो मन चाहिँ यहाँको परिवारलाई सन्त्वना दिन म केही सहयोग गर्न चाहन्छु भने तपाईँको मनकारी व्यक्तिहरू तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ अहिले हामीले एउटा एकाउन्ट खोलेको छ, ग्लोबल आइएमएफमा एउटा एकाउन्ट खोलिएको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ सहायता पठाउन सक्नुहुन्छ र सहायता पठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरैजना व्यक्तिहरूले निर्भीक तामाङको के हुँदैछ कसो हुँदैछ भनेर चासो परिचासो राखेको म सुन्छु र देख्छु र विभिन्न किसिमका कमेन्टहरू हेर्दाखेरि पनि निर्भीक तामाङ भेटियोस् भनेर कामना गरिरहेको हामीले पाएको छौँ। र निर्भीक तामाङ भेटियोस् भनेर तपाईँ कामना साथसाथै तपाईँको मनमा पनि केही सहायता गर्ने मन, तपाईँको केही अनि परिवारलाई सान्त्वना दिनको निम्ति केही सहायताहरू गर्न चाहनुहुन्छ भनेदेखि अनि यो आधिकारिक रूपमा यो एकाउन्टमा चाहिँ हजुरहरूले सहायता पठाउन सक्नुहुन्छ र हामी यो एकाउन्ट हामी मिडिया मार्फत अनि प्रसारण गर्छौँ र तपाईँहरूले साथसाथै जति पनि नम्बरहरू हामीले राखेको छौँ त्यो नम्बरहरूमा अनि फोन गरेर पनि तपाईँहरूले एकाउन्टमा अनि केही सहायताहरू पठाउन सक्नुहुन्छ भनेर म भन्दै सबैजनाले एउटा कुरो चाहिँ भगवान्सँग प्रार्थना गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जुनैसुकै परिवारले पनि आफ्नो बच्चा हराइसकेपछि, एउटा सन्तान हराइसकेपछि 9-9 महिना कोखमा के अरे राखेर त्यत्रो वर्ष हुर्काइसकेको मान्छे बेपत्ता हुँदाखेरि पीडा अवश्य हुन्छ, दुःख अवश्य हुन्छ, परिवारमा अशान्ति त्यतिकै हुन्छ, कतै भेटेर कि कतै पाएर कि भन्ने आशा हुन्छ। अनि त्यही कारणले गर्दा हामी पनि अझै जिउँदो भेटियोस् भनेका आशाका सहित उहाँको खोजनीतिमा हामीलाई लागिरहेको छौँ र हामी आफैले मात्रै केही गर्न सकिँदैनौँ र तपाईँहरूको साथ सपोर्टको अति आवश्यक छ।
मोरली रूपमा, साथसाथै आर्थिक रूपमा, भावनात्मक रूपमा हरेक क्षेत्रबाट पनि तपाईँले सहायता समर्थन गर्न सक्नुहुन्छ। र कसैले निर्भीक तामाङ देखिनुभयो भने, निर्भीक तामाङ भएको शङ्कास्पद लागेको ठाउँहरू छ भनेदेखि आज तपाईँहरूले हामीहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, नजिकको प्रहरीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, साथै परिवारजनसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँले देख्नुभयो भनेदेखि चाहिँ कुनै न कुनै क्षेत्रमा शङ्कास्पद लागे निर्भीक जस्तो मान्छेहरू भेटियो भनेदेखि नि अनि यो सम्पर्क गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै म दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार सबैलाई।
निर्भीक तामाङ जस्तो बालबच्चा काहीँ फेला पार्नुभयो भने पनि, देख्नुभयो भने पनि यो समितिलाई जिम्मा दिनुहुन्छ र नजिकको प्रहरी कार्यालय प्रशासनमा बुझाउनुहुन्छ र आधिकारिक कुनै पनि सङ्घ संस्थाहरूमा पनि बुझाइदिनुहुन्छ भन्ने पनि आशा र भरोसा गर्दै र हामीलाई केही आर्थिक साथ सहयोग पनि तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। र खासै मैले विषय राख्नुपर्ने विषयहरू सम्पूर्ण यहाँ वाचन गरेर सुनाइसक्नुभएछ। यहाँहरूको केही प्रश्न रह्यो भने जवाफ दिने बाचाका सहित अहिलेलाई भने यहाँहरूबाट सम्पूर्ण सञ्चारकर्मीज्यूहरूबाट बिदा हुने पनि अनुमति लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते। लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडा खोपा नमुना मार्ग, स्थायी बसोबास भएको व्यक्ति म।
हाम्रो अबोध बालक निर्भीक तामाङको खोजलाई द्रुत रूपमा अगाडि बढाउन नेपाल सरकारसँग जोरदार माग गर्दै यस अभियानमा हर प्रकारले साथ समर्थन तथा सहायता गरिदिनु हुन देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछौँ। केही आह्वान सहायताको लागि सहयोगको लागि धन्यवाद छ।
अब यो अब हामीले गरेको काम त अब राम्रै हो। अब 4-4 महिनासम्म चाहिँ तपाईँको खर्च गर्दाखेरि हामीलाई खर्चको अलिकति अभावले गर्दाखेरि चाहिँ हामीले यस्तो गर्नुपर्ने आवश्यक पर्यो। अब नेपालमा जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, आमा बाउ अरू देश विदेशमा हुने दाजुभाइहरूले पनि यसमा साथ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु।
सञ्चारकर्मी मित्रहरूलाई स्वागत, अभिवादन, नमस्कार छ। हामी निर्भीक तामाङ खोज अभियानका अभियन्ता आज यहाँ भेला भएका छौँ। निर्भीक तामाङको हजुरबुबा, स्थानीय समाजसेवी अभियन्ता, राजनीतिक अभियन्ता अनि म आफै अर्को राजनीतिक अभियन्ता यहाँको माझ उपस्थित भएको छु। यहाँलाई थाहा नै छ, हामीले अघिल्लो हप्ता पनि हामीले यसै स्थानमा नेपाल भोइस प्रेसको यो मञ्चमा हामीले 45 जना जति तपाईँ पत्रकारहरूको माझमा निर्भीक तामाङको खोज गरी पाऊँ भन्ने विषयमा हामीले एउटा सार्वजनिक अपिल जारी गरेका थियौँ। हामी धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै आज हामी एउटा त्यो बिचमा गरेका छलफलहरू, गृहमन्त्रीसँग भएका भेटघाट, विभिन्न अभियन्तासँगका संवादपछि हामीले एउटा यो अभियानलाई निर्भीक तामाङ जुन 2080 साल माघ 25 गतेबाट इलाममा आफ्नो हजुरबा हजुरआमाको घरबाट, मावली घरबाट छिमेकी हजुरआमाले लगिकन फिर्ता नल्याएको बालक आज 4 महिना 10 दिन भइसकेको छ। उनको खोजको अभियानलाई तीव्र बनाउनको निम्ति आज हामीले निर्भीक तामाङ खोज अभियान, निर्भीक क्याम्पेन घोषणा गर्ने आजको कार्यक्रम पनि हो। अनि आज बिहान मात्रै यो अभियानको कार्य समितिको बैठक बसेर हामीले त्यो म्यानेट पनि तयार गरेका छौँ र त्यो म्यानेटको स्पिरिट मुताबिक नै आज हामीले प्रेस वक्तव्य तयार गरेका छौँ। म यहाँको माझ पहिले वाचन गरेर सुनाउनेछु, त्यसपछि बाँकी कार्यक्रम हामी यहाँको माझमा खुलस्त गर्दै जानेछौँ। हाम्रो अभियन्ताज्यूले, निर्भीक हजुरबुवाले, राजनीतिक अभियन्ताले पनि केही कुरा राख्नुहुनेछ। प्रेस विज्ञप्ति मिति 2081 असार 2 गते आइतबार निर्भीक तामाङ खोज अभियान घोषणा तथा आर्थिक सहायताका लागि आह्वान। उपरोक्त सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा 8 निवासी विजय तामाङ तथा सम्झना तामाङका छोरा गोविन्द तामाङका नाति 6 वर्षीय निर्भीक तामाङलाई मिति 2080 माघ 25 गतेदेखि इलाम जिल्लाको रोङ गाउँपालिका 2 दुधेखोला स्थित मावली घरबाट छिमेकी मामली हजुरआमा दिलमाया तामाङले लिएर गएको र फिर्ता ल्याई नबुझाएकोले बालकलाई बेपत्ता पारिएको देखिन्छ। यस विषयमा हामीले अघिल्लो हप्ता नै प्रेस विज्ञप्ति मार्फत जानकारी दिइसकेका छौँ। साथै गृहमन्त्री रवि लामिछानेज्यूलाई समेत भेट गरी ध्यानाकर्षण गराइसकेका छौँ। तथापि बालकको अवस्था के कस्तो छ, ऊ कहाँ छ, खोजी गरेर निर्गोल गर्नुपर्ने अवस्था छ, चुप पारेर बस्न सक्ने अवस्था छैन। यसका लागि परिवारजनलाई साथ सहयोग जुटाउन निर्भीक तामाङ खोज अभियान नामक अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ।
साथै अभियान सञ्चालन गर्न घर परिवारको आर्थिक स्थितिले सम्भव नहुने भएकाले निर्भीक तामाङको परिवारको अनुरोध र सहमतिमा एक अभियान सञ्चालक समिति समेत गठन गरिएको छ। साथै यस अभियानका लागि आर्थिक सहायता सङ्कलन गर्न सकियोस् भनी एउटा संयुक्त बैङ्क खाता समेत सञ्चालन गरिएको छ आजका मितिबाट। म यो अभियान सञ्चालक समितिको सानो टिमको म नाम बताउन चाहन्छु। निर्भीक तामाङ खोज अभियानका सञ्चालक समितिको विवरण यस प्रकार रहेको छ। श्री गोविन्द तामाङ हाम्रो माझमा हुनुहुन्छ, निर्भीक तामाङका हजुरबुवा, उहाँ यसका सल्लाहकार तथा संरक्षक हुनुहुन्छ घर परिवारको तर्फबाट। त्यसै गरी श्री लीला बहादुर बुढाथोकी, उहाँ स्थानीय सामाजिक अभियन्ता हुनुहुन्छ, यो अभियानका अध्यक्ष हुनुहुन्छ, उहाँ स्थानीय समाजसेवी। त्यसै गरिकन श्री विदुर अधिकारी राजनीतिक अभियन्ता, जो म आफै यहाँहरूको माझमा यो वाचन गरेर सुनाइराखेको छु। त्यसै गरी श्री रामहरि थापा विश्वास, उहाँ सञ्चारकर्मी, बचन टिभीका सञ्चारकर्मी अभियन्ता हुनुहुन्छ। त्यसै गरिकन श्री सुमन कुमार श्रेष्ठ सञ्चारकर्मी अभियन्ता, नेट पार्टी टिभीका सञ्चालक हुनुहुन्छ। श्री अनुपा श्रेष्ठ सञ्चारकर्मी अभियन्ता, उहाँ अनुपास ब्लग अथवा हाम्रो अनलाइन चौतारीका पनि सञ्चालक हुनुहुन्छ। श्री प्रमोद परियार सञ्चारकर्मी अभियन्ता, न्यू स्टार टिभी, पल पल खबर टिभीका पनि सञ्चालक हुनुहुन्छ। श्री एलिजर तामाङ राजनीतिक अभियन्ता हाम्रो माझमा हुनुहुन्छ। अनि श्री दुर्गा समाल सामाजिक अभियन्ता, उहाँको पूर्ण साथ समर्थन छ, उहाँले कतिपल्ट इन्टरभ्यू दिएर बोलिसक्नु भएको छ, सहमत रहनु भएको छ, अहिले आउँदै हुनुहुन्छ। यस अभियानलाई एउटा फ्युल चाहिन्छ, खर्च धेरै कुरा खर्च भइराखेको छ, काठमाडौँ खानुपर्छ, बस्नुपर्छ, हामी पनि उहाँलाई साथ दिइरहेका छौँ, सधैँ सकिँदैन। यसको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, नेपाली दाजुभाइ दिदीबहिनी सबैको सहायता हामी अपेक्षा गर्दछौँ। हामीले यसरी एउटा एक प्रकारको खाता विवरण यहाँको माझमा राख्न चाहन्छु, पछि तपाईँहरूलाई म यो विवरण पनि दिनेछु, यहाँ लिन सक्नुहुन्छ। अनि ग्लोबल आइएमई ब्याङ्क एकान्त कुनाको ब्रान्चमा शाखामा हामीले एउटा खाता आजको दिनमा सञ्चालन गरेका छौँ। अनि एकाउन्ट नम्बर रहेको छ 34207010006606, यो नम्बरको खाता छ। पछि हामी तपाईँले राखिदिनु होला आफ्नो टिभीमा पनि हामी दिनेछौँ यो। अनि एकाउन्ट नेममा गोविन्द तामाङ निर्भीकको हजुरबुवा, अनि विदुर अधिकारी राजनीतिक अभियन्ता म आफै यहाँ छु, अनि स्थानीय सामाजिक अभियन्ता लीला बहादुर बुढाथोकीज्यू उहाँ हुनुहुन्छ। तिनजनाको नाममा संयुक्त खाता खोलिएको छ, जो चाहिँ परिवारको सहमतिमा, राय सल्लाहमा, मन्जुरीमा, जानकारीमा निर्भीक तामाङको खोज अभियानका लागि यसमा सङ्कलन भएका रकमहरू खर्च हुनेछन्, त्यसका लागि मात्रै। निर्भीकको केस टुङ्गो लागे पछाडि, बालक निर्भीकलाई हामीले फिर्ता ल्याए पछाडि मात्रै अरू केसको लागि कुराहरू प्रयोग गर्न सकिनेछ, त्यो पनि हामीले लेखेका छौँ। म पाठे गरेर यहाँलाई सुनाउनेछु। यस खातामा सङ्कलित रकम निर्भीक तामाङको खोजी कार्यका लागि मात्रै प्रयोग गरिनेछ। सुरुवातमा निर्भीक तामाङ पत्ता लागिसकेपछि वा यो मुद्दा टुङ्गोमा पुगिसकेपछिको अवस्थामा परिवारजन र अभियानको सम्पूर्ण अभियानका अभियन्ताहरूको यहाँहरूको सरसल्लाहमा अवस्थामा परिवारजन र अभियानको सल्लाहमा यस्तै आपद विपदमा परेका बालबालिका वा अशक्त असहाय जनहरूको, जेहेन्दार विद्यार्थी, गरिब विद्यार्थीको शिक्षा सहायताको लागि र उद्धारका लागि सो रकम प्रयोग गरिनेछ। यस खातामा सञ्चालित रकम, सङ्कलित रकम, सोको खर्च र प्रयोग सहितको बिल सहितको विवरण निर्भीक तामाङ खोज अभियानको फेसबुक पेज निर्भीक तामाङ क्याम्पेन, निर्भीक तामाङ खोज अभियान नामको, यसको हामीले फेसबुक एड्रेस यस प्रकार रहेको छ, क्याम्पेन निर्भीक, CAMPAIGN campaign NIRVIK Nirbhik type गरेपछि फेसबुकमा देखाउँछ। हामीले हिजो बेलुका मात्रै सुरु गरेका छौँ। मा नियमित रूपमा कम्तीमा हप्ताको एकपटक, सम्भव भएमा हामी हप्ताको 2-3 पटक, दिनैपछि कसो हुन्छ हामी अपडेट त्यहाँ गरिराख्ने नै छौँ। अन्त्यमा हाम्रो अबोध बालक निर्भीक तामाङको खोजलाई द्रुत रूपमा अगाडि बढाउन नेपाल सरकारसँग जोरदार माग गर्दै यस अभियानमा हर प्रकारले साथ, समर्थन तथा सहायता गरिदिनु हुन देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण निर्भीक तामाङको परिवार र हामी अभियन्ता लगायतको टिमको तर्फबाट धन्यवाद। अनि हामी सातैजनाको अथवा नौजनाको नाम लेखेर यहाँलाई हामीले हाम्रो टेलिफोन नम्बरसहित हाम्रो ठेगानासहित हामीले हस्ताक्षर गरेका छौँ, साइन गरेका छौँ। यहाँलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छौँ। अब यस विषयमा यहाँको केही प्रश्न जिज्ञासा, त्योभन्दा अगाडि हाम्रा स्थानीय अभियन्ताजीबाट केही कुराहरू राखिदिनु हुनेछ अनि हजुरबाले केही कुरा राखिदिनु हुनेछ।
विशेष गरी यहाँ हाम्रो सामाजिक अभियन्ताका कोषाध्यक्षज्यूले विशेष शब्दहरू अगाडि राखिसक्नु भएको छ र फेरि पनि म के भन्न चाहन्छु भने
हस्, म अर्को सानो जानकारी पनि राखिहाल्छु। हामी भोलि बिहान 7 बजे हामी यहाँ भएका चारैजना अभियन्ता, घर परिवार लगायत अरू 3-4 जना सामाजिक अभियन्ता र मिडियाकर्मी हामी भोलि पूर्वतिर लाग्दैछौँ। इलाम होइन, पर्सिको दिनमा सायद जिल्ला अदालतमा पेशी छ। त्यहाँ स्थानीय परिवारजनसँग, प्रहरी प्रशासन कार्यालयसँग हामी कति कुराहरू संवाद गर्नेछौँ, सोधपुछ गर्नेछौँ, अदालतमा हामी जानेछौँ, हामी धरान पनि फर्केर आउनेछौँ, घरमा जानेछौँ। अनि हामी 4-5 दिनको लागि हामी पूर्व लाग्दैछौँ भोलि बिहान 7 बजे नै। यो पनि यहाँलाई जानकारी गराउन चाहेँ। यसको साथै यहाँहरूको सम्पूर्ण प्रकारको साथ सहयोगको समर्थनको हामी अपेक्षा पनि गर्दछौँ। यहाँहरूको केही प्रश्न जिज्ञासा छन् भने हामी लिनेछौँ।